विशेषतः आज हामीले धन्यवाद ज्ञापन, धन्यवाद दिने कार्यक्रम अथवा जो हिजो फागुन 21 को चुनावमा हामीले यो मिक्लाजुङ गाउँपालिकाबाट अत्याधिक मत खसाउन सफल हुने हाम्रा श्रमदाता र भोटर्सहरूलाई हाम्रा उम्मेद्वार, नयाँ उम्मेद्वारहरूको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट धन्यवाद दिने कार्यक्रम रहेको छ। र यो मिक्लाजुङ गाउँपालिकालाई हराभरा बनाउन, माटोमय बनाउनको लागि आज नयाँ कमिटी गठन हुँदैछ। त्यो कार्यक्रममा आज म पनि केही सानो शब्दहरू, सानो कुराहरू राख्न पाउँदा म आफैमा खुसी छु। हाम्रो श्रम संस्कृती पार्टी भाषण आसन भन्दा श्रम र श्रमदानमा विश्वास गर्ने पार्टी। त्यसो भन्दैमा फेरि कामै मात्र गरेर हुँदैन क्या, भाषण पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, भाषण पनि गर्नुपर्छ। हामीले यो दुईटा कुरालाई अगाडि लानुपर्ने हुन्छ। जसरी हाम्रो केन्द्रीय अध्यक्ष माननीय हरनाथ साम्पाङ उहाँले जसरी बोल्नुहुन्छ त्यसरी नै काम गर्नुहुन्छ, जसरी काम गर्नुहुन्छ त्यसरी नै बोल्नुहुन्छ। हाम्रो श्रद्धेय अध्यक्षज्यू हाम्रो गुरु हो। गुरुहरू जे गर्नुहुन्छ चेलाहरू त्यही गर्छन्। जस्तै यहाँ नजिक लारुम्बामा हाम्रो आत्मानन्द लिङ्गदेन गुरु हुनुहुन्छ, उहाँले जे जे कुराहरू बोल्नुहुन्छ भन्नुहुन्छ त्यो हामी पालना गर्छौँ। अथवा धार्मिक गुरु धेरै ठाउँमा हुनुहुन्छ, उहाँहरूले के के भन्नुहुन्छ हामी त्यही पालना गर्ने हो। त्यसरी नै हाम्रो पार्टीमा हाम्रो माननीय हाम्रो अध्यक्ष हर्क साम्पाङले हामीलाई जे जे भन्नुहुन्छ हामी त्यही गर्ने हो। हामी एउटा श्रमदाता, हामी एउटा श्रमिक वर्गका हामी नागरिक हौँ। तसर्थ हामीले अन्य पार्टीहरू, अन्य सङ्घ सङ्गठनहरूभन्दा पृथक तरिकाले अगाडि बढेको छौँ। त्यो कारण हामीलाई 3 महिनाको बिचमा नेपालको राष्ट्रिय पार्टी अथवा पाँचौँ पार्टी, पाँचथरको अब दोस्रो पार्टी भनौँ भन्दा है धेरै भोट आउँछ समानुपातिकमा, त्यसले गर्दाखेरि पहिलो पार्टीभन्दा फरक पर्दैन, पहिलो पार्टी भएको छौँ। त्यो के कारणले भन्दाखेरि हर्क साम्पाङको एउटा सिद्धान्त, हर्क साम्पाङको मार्गदर्शनद्वारा हामी जो चलेका छौँ, यो देशमा श्रम चाहिन्छ, श्रमदान गर्नुपर्छ। यो देशले श्रम खोजेको छ, यो देशले श्रमदान खोजेको छ। तसर्थ यो देशले मागेको अनुसार हामी श्रमदाताहरू जुझारु भएर अगाडि बढेका छौँ। यो देशले मागेको अनुसार हर्क साम्पाङ जस्तो महान व्यक्ति हामीले पाएका छौँ र देशले पाएको छ। हर्क साम्पाङले यो देशले चाहेको अनुसार जस्तो एउटा नयाँ सिद्धान्त चाहेको छ यो देशले, देखिराख्नु भएको छ। प्रकृति, संस्कृति प्रवृत्ति, यो देशले नयाँ एउटा सिद्धान्त खोजेको छ, यो हामीले पाएका छौँ। यो सिद्धान्त हाम्रो हर्क साम्पाङले प्रतिपादन गर्नुभएको छ अथवा उत्पादन गर्नुभएको छ। अब यो सिद्धान्त, यो दर्शन, यो व्यवहारहरूलाई लिएर अगाडि बढ्यौँ भने अबको 5 वर्षमा यो देशको पहिलो पार्टी हुँदैछ। तर हामीले कुनै विदेशी इसारामा चलेर होइन, हामी कुनै पार्टीको, कुनै देशको वादहरूलाई, दर्शनहरूलाई कपी गरेर होइन, हामीले यही ठाउँमा रहेको प्रकृति, संस्कृति, प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ हामी यो देशको पहिलो पार्टी बनेछौँ। हामीलाई गर्व लाग्छ, हामीले गर्व गर्नुपर्ने अवस्था आएको छ। किनभने हामीले 30औं वर्ष अन्य पार्टीमा पुग्यौँ, तर हामीले खोजेको जस्तो नेता, हामीले चाहेको जस्तो पार्टी, हामीले चाहेको जस्तो दर्शन पाएका थिएनौँ। तर अहिले हामी भर्खर पाएका छौँ। हर्क साम्पाङ एउटा महान व्यक्तित्व, महान व्यक्तित्व। हर्क साम्पाङलाई म सिङ्गापुर बनाउने ली क्वान युको म उपाधि दिन चाहन्छु। हर्क साम्पाङलाई म चाइनाको सी जिनपिङको म उपाधि दिन चाहन्छु। किनभने देश बनाउनको लागि धेरै मान्छे चाहिँदैन, देश बनाउनको लागि एउटा व्यक्ति भए काफी हुन्छ। त्यो व्यक्ति हामीले पाइसकेका छौँ। हामीले सी जिनपिङ पाइसकेका छौँ, ली क्वान you पाइसकेका छौँ। हामीले मलेसिया बनाउने एउटा अप्ठ्यारो नाम छ, के भन्छ एउटा यो मलेसिया बनाउने एउटा माथिर के भन्नुहुन्छ, माथिर के भन्ने हो, उहाँ जस्तो एउटा महान व्यक्तित्व हामीले पाइसकेका छौँ।
महाथिर। महाथिर। महाथिर।
अब हामी ढुक्क भएर लागौँ। अब हामी पाँच तर्फ जितिसक्यौँ। अब अन्य ठाउँहरू, अन्य जिल्लाहरू जित्नु छ, अब हामी जित्दैछौँ।
खुट्टा चेप्टियो हुन्छ।
किनभने हामी जिल्ला हाँकिरहँदाखेरि हामी जिल्लाको मात्रै रिपोर्ट बुझ्दैनौँ, हामीले 77वटै जिल्लाको रिपोर्टहरू बुझिरहेको छौँ। हिजो विगतको इतिहासमा के तपाईँको चुनावहरू हेर्नुहोस्, 77वटै वडा जिल्लाबाट हाम्रो यो रिपोर्टहरू यहाँलाई चाहिन्छ भने म दिन तयार छु। सबै जिल्लाबाट भोट झरेको छ, त्यो प्रत्यक्षमा पनि झरेको छ, समानुपातिकमा झरेको छ। र फेरि हाम्रो हर्क साम्पाङले जुन ठाउँबाट कम ठाउँबाट कम त्यो जुन कर्णाली क्षेत्रबाट कम भोट 4000 भोट झरे पनि त्यो ठाउँबाट पनि एउटा माननीय चयन गर्नुभएको छ। त्यो किन गर्नुभयो भन्दाखेरि अर्को साम्पाङले भन्नुहुन्छ जहिले हामी ठुलो सोच ठुलो विचार लिएर हिँडेको मान्छे, हामी सानो ठाउँमा सीमित हुनु हुँदैन। हामीले हाम्रो क्षेत्र नम्बर 1, प्रदेश नम्बर 1 अथवा यो कोशी प्रदेशबाट मात्रै धेरै भोट आयो, अब यो ठाउँबाट मात्रै हामी सांसद बन्नुपर्छ भनेर चाहिँ हामी लाग्यौँ भने हामी क्षेत्रीय पार्टी भएर जान्छौँ अरे। हामी केन्द्रीय पार्टी बन्नको लागि, ठुलो पार्टी बन्नको लागि हाम्रो भाग पर पनि दिनुपर्छ। जहाँ कि कर्णालीको अहिले हाम्रो सांसद हुनुहुन्छ, मधेसको सांसद हुनुहुन्छ, खस आर्यबाट सांसद हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो पार्टी ठुलो पार्टी भएर गएको छ। मैले अघि भने यो कुनै पार्टी, यो पार्टी कुनै देशको इसारामा छैन, यो पार्टी कुनै व्यक्तिहरूको इसारामा छैन, यो पार्टी इसारामा छ त यो भूगोलको इसारामा, यो माटोको, यो ढुङ्गाको इसारामा चलेको छ। त्यो कुरा चाहिँ राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज समय अलिक छोटो छ, म केही टेक्निकल पार्टहरू कुरा गर्न चाहन्छु। हामी।